परमपूज्य श्री खप्तड बाबाद्वारा रचित स्वास्थ्य विज्ञान दोस्रो भाग, मनुष्यको परम आयु। 150-200 वर्षसम्मका वृद्धावस्थाका व्यक्तिहरू सयौं संख्यामा पाइने समय पनि थियो। 100 वर्षसम्म बाँच्नेहरूको गन्ती नै थिएन। अब 100 वर्षको वृद्ध देख्दा आश्चर्य लाग्ने समय आइरहेको छ। पहिले 80 वर्षको उमेर मध्य उमेर हुन्थ्यो, अहिले 35 वर्षको व्यक्ति बुढो सम्झिने भयो। युवावस्थामा 20 वर्षसम्म मनाइँदै गइरहेको छ। बालक अवस्था 10 वर्षमा नै समाप्त हुँदछ। यदि मनुष्यको आय प्रतिदिन यसै गरी कम हुँदै जाने हो भने एक दिन यस्तो दिन पनि आउनेछ, मनुष्य जन्मन्छ र मर्दछ। त्यति नै त्यसको परमायु पनि भनिन्छ। यो कल्पना मात्र होइन। यदि मनुष्यको स्वास्थ्यको मर्यादा यस्तै क्रमले दिन प्रतिदिन गिर्दै जाने हो भने त्यो दिन अवश्य पनि आउनेछ। आजभन्दा 100 वर्ष अघिका मानिसले त्यस्तो परिकल्पना गरेका थिएनन् कि यस देशको मनुष्यको औसत आयु 23 वर्षसम्म हुनेछ, तर आज यो कुरा सत्य भइरहेको छ। आज जुन कल्पनालाई हामी भ्रान्ति सम्झन्छौँ त्यो पनि एक दिन ठिक र सम्भव हुन्छ। विज्ञानको पुस्तकमा उल्लेख छ कि कडफिस नामक माछो प्रति 3 वर्षको अवधिमा एकपटक 90 लाख फूल पार्दछ, तर त्यसमध्ये केवल 10वटा मात्र बाँच्दछन्, बाँकी जन्मनासाथ नष्ट हुन्छन्। यसबाट के सिद्ध हुन्छ भने जन्मनु र मर्नु प्राणीको स्वभाव हो, तर आफ्नो निश्चित आयु प्राप्त गर्न आगामी कालमा अवश्य सम्भव हुन्छ। आगामी युगहरूमा मनुष्यको आयु पनि ठिक त्यही माछाको फूलको जस्तै हुन सक्छ। मानिस किन अल्पजीवी हुँदैछन्? 93। हामी केही चिज बनाउँछौँ भने त्यो बनाएर बिग्रियोस् भन्ने उद्देश्यले बनाउँदैनौँ। हाम्रो निश्चित ध्येय पुरा होस् भनेर बनाउँछौँ। हिन्दू विश्वास अनुसार परमात्माले मानवको सृष्टि आफ्नो स्वभाव अनुसार के कारणले बनाएका छन् भने ती प्राणीहरू निश्चित परमायुसम्म स्वाभाविक जीवन व्यतीत गरेर कैवल्य गति प्राप्त गरून्। अर्कोतिर वैज्ञानिकहरू के मान्छन् भने प्रकृति मनुष्यलाई आफ्नो स्वभाव अनुसार यसकारण उत्पन्न गर्दछ कि त्यसको रचना कार्यमा काम आएका रासायनिक संयोगबाट उत्पन्न भएको चेतना निश्चित समयसम्म स्वाभाविक रूपले वर्तमान रहोस्। यस मतमा ईश्वर र जीवन कुनै शक्ति होइन, यो रासायनिक संयोग नै ईश्वर हो र त्यस संयोगबाट स्वतः उत्पन्न चैतन्य नै जीवन हो। यो चैतन्य रहिरहने एक निश्चित समय छ, त्यसैलाई उनीहरू परमायु भन्दछन्। उदाहरणस्वरूप एक प्रकारको रासायनिक संयोगबाट 5000 वर्षसम्म जीवित रहने रातो माछा सालमन बन्यो। यो अथवा यस किसिमको माछाले यदि स्वाभाविक रूपले आफ्नो जीवन व्यतीत गरिरह्यो र त्यसमाथि कुनै प्रकारको सङ्घात, सङ्क्रमण, इन्फेक्सन भएन भने ऊ अवश्य 5000 वर्षसम्म बाँच्नेछ। यही मत उनीहरूको मतमा मनुष्यको विषय पनि चरितार्थ हुन्छ। 94। मानव सृष्टिको समय पहिलो मानिस जति दिन या वर्षसम्म बाँच्यो त्यही नै त्यस जातिको परमायु थियो। योभन्दा कम उमेरमा जो मर्दछ त्यसमाथि अवश्य कुनै न कुनै सङ्घात भएको अनुमान हुन्छ। हिन्दू शास्त्र पनि जीवन र मरणको कारण विधि या कर्म, जसलाई सङ्घात भन्न सकिन्छ, मान्दछन्। यदि यो सङ्घात, सङ्क्रमण र यो उपस्थित हुने कारण समय या अवसरलाई आफू समक्ष उपस्थित हुन नदिइयोस् र आफूलाई सर्वथा परमात्माको छत्र छायामा प्रकृतिको स्वाभाविक काखमा छाडियोस्, तब कुनै कारण छैन कि हामीहरूलाई हाम्रो जन्मसिद्ध प्राप्त परमायु प्राप्त नहोस्। तर मनुष्य बुद्धिरूपी सम्पत्ति पाएर यदि धनी अतएव मन्दाग्ध भएको छ कि रुखको जुन शाखामा ऊ बसेको छ त्यही शाखामा कुठाराघात गरिरहेको छ, भन्ने लोकोक्ति जस्तै परमात्माको विधानलाई उल्लङ्घन गरेर, प्रकृतिको हितकारी नियमलाई उल्लङ्घन गरेर जथाभावी गर्न लागेको छ। मनुष्यले आफ्नो स्वाभाविक जीवनलाई घृणित जीवन र आफ्नो बुद्धि अनुसार सङ्गठित जीवनलाई वास्तविक जीवन बनाउन चाह्यो। फलतः प्रकृतिको हितकारी नियम विरुद्ध चलेको कारणले नियम त केही बिग्रेन, मनुष्यहरूलाई भने अनेक प्रकारका रोगहरूले ग्रस्त भएर असमयमा नै मृत्युको मुखमा जानुपर्ने भयो। यही नै मनुष्यको असामयिक मृत्युको पहिलो कारण हो। अकाल मृत्युको अर्को कारणको पनि चर्चा गरौँ। प्रकृतिले मनुष्य मात्रको उन्नति एक नियमको अधीनमा राखेको छ। त्यो नियम बताउँछ कि मनुष्य दीर्घजीवी हुनु या अल्पजीवी हुनु, निरोगी हुनु या रोगी हुनु, बलवान हुनु या निर्बल हुनु भिन्दा भिन्दै देशको जलवायु, राम्रो नराम्रो आहार विहार र पाप पुण्यमय जीवन व्यतीत गर्नुमा निर्भर छ। जुन देशमा हामी यी कुराहरूको जस्तो व्यवस्था छ, त्यहाँका निवासीहरू त्यही किसिमले निरोगी, बलवान र दीर्घायु हुन्छन्। जहाँ यी कुराहरूको अभाव हुन्छ त्यहाँका मानिस त्यति नै रोगी, निर्बल र अल्पायुका हुन्छन्। 95। यसको मतलब के हो भने अनुकूल शुद्ध सात्विक भोजनले, निर्मल जल र पवित्र वायु सेवनले, स्वच्छ हावादार घरमा बस्नाले, पुरुषार्थ र बललाई हानि नपुर्याउने दिनचर्याले, शारीरिक बल र पराक्रम बढाउने व्यायामले, मानव समाजको नाश गर्ने दरिद्रता, बाल विवाह विषयक रूढी र अनुकरण विषयक प्रवृत्ति सम्पूर्ण विनाश गरिदिनाले, शुद्ध ब्रह्मचर्य पश्चात योग्य आरोग्य सन्तानोत्पत्तिले, स्वास्थ्य रक्षा, उत्तम चिकित्सा शास्त्रको ज्ञानले, स्त्री तथा पुरुषको सामाजिक तथा मानसिक दशालाई उच्च गराउनाले, देश सुखी रहनाले, शान्तिमय पवित्र जीवन बिताउनाले मनुष्य चाहे यस जीवनमा अजर अमर नहोस्, तर उसको जन्म र स्वाभाविक कारणको समय अर्थात् आयु अवश्य बढ्नेछ। धर्म, अर्थ, काम, मोक्षको मूल स्वास्थ्य र दीर्घजीवन नै हो। मनुष्यको आयु। हरेक मानिस प्रतिदिन परमात्मासँग के प्रार्थना गर्दछ भने ऊ सदा बाँचिरहोस्, ऊ सदा बलवान रहोस्। तर उसको यो इच्छा कहिले पुरा भएको छैन, किनभने अमर जीवन त प्रत्येक व्यक्तिलाई मिल्दैन, नित्य यौवन प्रत्येकको भागमा छैन। जो अमर छन् भनी विश्व प्रसिद्ध छन् उनीहरूको नाम औँलामा गन्न सकिन्छ, किन्तु आजका मानिसहरू अमर हुने वा धेरै वर्षसम्म युवा बनिरहने कुरालाई विश्वास गर्दैनन्। सनक, सनन्दन, मार्कण्डेय, महावीर, गोरखनाथ, ययाति, च्यवन आदि जतिसम्म बाँचे युवक बनेर नै बाँचे। यी कुराहरू आजका सभ्य व्यक्तिहरूले कुनै अवस्थामा पनि विश्वास गर्दैनन्। हनुमानले एक फड्कामा 400 कोसको समुद्र पार गरे। परशुरामले 21 पटक सारा पृथ्वी भ्रमण गरी संसार जिते। रावणले कैलाश जस्तो विशाल पर्वतलाई उठाएको थियो। भीमले अनायास नै ठूला ठूला रुखहरू उखेलिदिन्थे। भीष्म पितामह एक्लैले लाखौं सेनासँग निरन्तर 10 दिनसम्म लडाईँ गरेथे। यी कुराहरू अब पुराणमा मात्र सत्य भए अथवा कहिले यस्तो भएको छ भन्ने कुरा आजको सभ्य व्यक्तिहरूको अनुमानदेखि नै धेरै टाढा छ। यी कुराहरू सत्य हुनु तिनै कालमा सम्भव छैन भन्ने विचार भएका मानिसका अगाडि अझै पनि मानिस 100 वर्षसम्म युवक पनि रहन सक्छ भन्नु खालि विवाद मात्र हुन्छ। यदि मनुष्य अब पनि 300 वर्षसम्म बाँच्न सक्दछ भन्नु पागल बन्न खोज्नु जस्तो मात्र हुन्छ, किनभने ठूला ठूला डाक्टरहरूको भनाइअनुसार शरीरको कुनै भाग यस्तो छैन कि जो 300 वर्षसम्म एउटै अवस्थामा रहिरहन सकोस्। शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्ग अधिकभन्दा अधिक 100 वर्षसम्म चल्न सक्दछन्, तर मनुष्य 100 वर्षसम्म कहिले बाँच्न सक्दैन भन्ने कुसंस्कार भएकाहरूको अगाडि 1000 वर्षसम्म राज्य गर्ने राजाहरू र लाखौं वर्ष तपस्या गर्ने ऋषिमुनिहरूको नाम लिनु विडम्बना मात्र हुन्छ। वास्तवमा यो विषय योगको हो। जसले योगको विषय बुझेको छ र त्यसलाई काममा पनि ल्याएको छ, त्यसले पुराणमा बताएको जीवन कथा या अमर पुरुषहरूको गाथालाई कहिले असत्य सम्झँदैन। आजभोलि अकाल मृत्युले मनुष्यमाथि प्रभुता स्थापित गरिराखेको छ। मनुष्यको शरीर रोग तथा शक्तिको घर बनेको छ। स्वास्थ्य कायम राख्नु यस्तो कठिन कार्य भएको छ कि मनुष्य अमर हुन सक्छ भन्ने कुरा विश्वास दिलाउन कठिन छ। मनुष्य परमात्माले दिएको परमायुको माग गर्न सक्छ सक्दैन भन्ने कुरा पनि विश्वास गर्न गाह्रो भइसकेको छ। पशुपक्षी आदि अन्य प्राणी 95% परमायुसम्म बाँच्दछन्, तर ज्ञान र बुद्धिको धनी मनुष्य आज त्यो परमायु पाउन सर्वथा असमर्थ भइरहेको छ। यो कुराले साँच्चै नै मनुष्य जातिको पूर्ण पतनको सूचना दिन्छ। 96। पुराणहरूमा मात्र दीर्घजीवी, महाबली र अमर पुरुषहरूको वर्णन पाइन्छ भन्ने कुरा होइन। इसाईहरूको इतिहासमा पनि कति यस्ता व्यक्तिहरूको वर्णन पाइन्छ। आदम, जो मनुष्यको आदिम पिता हो, उसको शरीरको उचाइ धेरै थियो, 100 गज, र ऊ 1000 वर्षसम्म बाँचेको थियो। पहिलेका इसाईहरू 100 वर्षको उमेरमा विवाह गर्दथे। आयुको सम्बन्धमा जीव जातिको इतिहासमा इब्राहिम 175 वर्ष, उसको छोरो आइसेक 160 वर्ष, जेवक 147 वर्ष, इस्माइल 137 वर्ष, सेना नामक स्त्री 127 वर्षसम्म जीवित थिए। गत 1000-2000 वर्षभन्दा अघिसम्म मनुष्यको आयु आजभोलिका मानिसको आयुभन्दा निकै धेरै हुन्थ्यो भन्ने कुरा यसबाट स्पष्ट नै सिद्ध हुन्छ। अझै पनि दीर्घ आयु भएका व्यक्तिहरूको कमी छैन। काशीका महात्मा तैलाङ्ग स्वामीले 200 वर्षको आयुमा शरीर त्याग गरेका थिए। स्वामी ब्रह्मानन्द 175 वर्षसम्म मनुष्यहरूलाई दर्शन दिँदै हुनुहुन्थ्यो। कति मानिसको धारणा उहाँ अझै जीवित हुनुहुन्छ भन्ने छ। खोजी पसेमा अझै पनि कमसेकम 100-150 वर्षका महात्माहरू भेटिन्छन्। पहिलेको युगमा मनुष्यको आयु धेरै बढी थियो, तर कलियुगमा 120 वर्ष परमायु हुन्छ भन्ने उल्लेख छ। यसको जीवनी शक्ति र शरीरका अङ्गहरू सावधानको कारण 120 वर्षसम्म अविकृत अवस्थामा रहन्छन्। उनीहरू 200 वर्षसम्म पनि बाँच्न सक्दछन्। 97। दीर्घ जीवन प्राप्तिको प्रयत्न। प्राणीहरूका जीवनको शक्ति, जसलाई अङ्ग्रेजीमा नर्भस सिस्टम भन्दछन्, यो सृष्टिको प्रत्येक पदार्थमा समान रूपले पाइन्छ। यो अत्यन्त चमत्कारपूर्ण वस्तु हो। यसको विद्यमानता संसारको प्रत्येक पदार्थमा छ। वृक्ष, लता, गुल्म भिन्न भिन्न रूपमा उत्पन्न भएर प्रकृतिको शिल्पकारिताको तारिफ गरिरहेका छन्। सर्स्यौं बराबरको बटबीजमा विशाल वटवृक्ष लुकेको हुन्छ। गोलाकार प्राकृतिक पदार्थ अण्डबाट पखेटा भएका र बिना पखेटाका विभिन्न किराहरू स्वयं उत्पन्न हुन्छन्। यिनीहरू वृक्षबाट उत्पन्न भएका फलफूल खाएर आफ्नो पखेटाको सहायताले आकाशमा उड्दछन् र जतासुकै विष्ठा गर्छन्। जहाँ यिनीहरूको विष्ठा हुन्छ त्यहाँ विभिन्न प्रकारका वनस्पतिहरू उम्रन्छन्। यसरी उद्भिज जगतको विकासमा वृद्धि हुन्छ। ठूला ठूला वन यसरी नै हुन्छन्। जब वनस्पतिहरू सूर्यको गर्मीले सुक्दछन्, यिनीहरूको बीज वायुसँग उडेर भूमिमा गिर्दछ। तब ती मनुष्यको भक्ष्य, अन्न, औषधि आदिको रूपमा उत्पन्न भएर संसारलाई उपकार गर्दछन्। प्रकृति र परमात्माका रचनाको फल जीवनी शक्ति र जीवनी शक्तिको विकास यो सम्पूर्ण संसार हो। संसारमा असंख्य पदार्थ छन् र प्रत्येकमा आवश्यकता अनुसार जीवनी शक्ति छ। जुन बखत मनुष्य निद्रा, स्नान र भोजनबाट निवृत्त भएर सांसारिक कार्यमा आफ्नो धेरै शारीरिक शक्ति खर्च गर्दछ, त्यस बखत प्रकृति रातमा उसलाई आराम गर्ने अथवा सुत्ने अनुरोध गर्दछ। सुतेपछि मनुष्यको शरीरमा जुन जीवनी शक्ति कमी भइरहेको छ त्यो पूर्ति हुन्छ। एकातिर यसरी प्रकृति स्वयं नै शरीरको क्षयलाई पूरा गरेर दीर्घ जीवन दिन्छ भने अर्कोतिर मनुष्य पनि जति नै आफ्नो शरीरमाथि अत्याचार गर्ने भए पनि दीर्घ जीवन प्राप्तिको लागि केही न केही चेष्टा गरिरहेको हुन्छ।
यदि हामी आयुर्वेदमा वर्णित उपायहरूलाई प्रयोगमा ल्याउँछौँ भने निश्चय नै स्वास्थ्यपूर्ण दीर्घजीवन प्राप्त गर्न सक्छौँ। पहिलेका मानिसहरू धर्मोपार्जन, धनोपार्जन, मोक्ष प्राप्तिको चेष्टा गर्नुभन्दा पनि पहिले आफ्नो स्वास्थ्य ठिक राख्ने चेष्टा गर्दथे। तर आजभोलि उल्टो आचरण भइरहेको छ। धर्माधर्मको केही प्रवाह नगरेर केवल कामवृत्तिलाई चरितार्थ गर्न धनोपार्जनको धुनमा आफ्नो शरीरको केही परवाह गर्दैनन्। यसै कारण मनुष्यको आयु र स्वास्थ्यको मर्यादा दिन प्रतिदिन कम हुँदै गइरहेको छ। मिश्र देशको जलवायु एकदम राम्रो छ। त्यहाँ युरोपका र अन्य देशहरूमा भन्दा स्वास्थ्य राम्रो हुन्छ। त्यहाँका डाक्टरहरूको भनाइ छ कि वमन र धेरै पसिना निकाल्नाले स्वास्थ्य ठिक हुन्छ। यसकारण उनीहरू महिनामा 2 महिनामा यस्तो औषधिको प्रयोग अवश्य गर्दछन् जसबाट वमन र पसिना निस्कियोस्। उनीहरू जब आपसमा भेटघाट गर्दछन्, शिष्टाचारका सबै प्रश्नहरूका साथै महाशय, तपाईँको शरीरबाट कति पसिना निस्कन्छ पनि भनेर सोध्ने गर्दछन्। ग्रिसका मानिसहरू दीर्घजीवन प्राप्ति र स्वास्थ्य ठिक राख्नको लागि इन्द्रियद्वारा आवश्यकता अनुसार मात्र काम लिन्छन्। सधैँ सहजै पच्न सक्ने त्यस्तै र त्यति नै अन्न खान्छन्। बिहान शुद्ध वायुमा नित्य घुम्न जान्छन्, नियमपूर्वक व्यायाम अवश्य गर्छन्। ग्रिसका डाक्टरहरूको भनाइ छ कि शरीरलाई ठिक राख्नको लागि शरीर र मन दुवैबाट उचित परिश्रम लिनुपर्छ। मनुष्यको शरीरमा हुने सबै प्रकारको रोगको चिकित्सा भ्रमणको भिन्न भिन्न तरिकाबाट गर्ने डाक्टरहरूका पनि त्यहाँ कमी छैन। औषधिको प्रयोग ज्यादै सीमित रूपमा मात्र गर्दछन्। उनीहरू नियमित व्यायाममा बढी आस्था राख्दछन्। दीर्घजीवन प्राप्तिका लागि मस्तिष्क ठण्डा राख्नु र पाउ गरम राख्नुपर्छ भन्ने प्लुटार्क नामक विद्वानको मत छ। रोगी अवस्थामा औषधि खानुभन्दा पहिले उपवास गर्नुपर्छ। शरीरलाई ठिक राख्नको साथै मनलाई पनि ठिक राख्नुपर्छ। कुनै बखत इङ्ल्यान्डका डाक्टरहरू वृद्ध र रोगीहरूलाई यति अवधिसम्म रात दिन युवा पुरुषहरूका साथ बस्नु भनेर बताउँथे। लन्डन नगरका एक डाक्टर आफ्ना रोगीहरूका युवा केटाकेटीहरूका बीच सुताएर आरोग्य गराउँदथे। तुर्किस्तानमा शरीर रोग तथा वृद्धावस्थाले अशक्त भएपछि रोगीहरू युवकहरूको रगत आफ्नो शरीरमा भर्न लगाएर आफ्नो शरीरलाई सशक्त र रोगोन्मुक्त बनाउने गर्दथे। दीर्घजीवन प्राप्तिका लागि मनुष्यको नित्य कर्म भइरहेको शरीर र मनको शक्ति दिनदिनै पूरा गर्नुपर्छ भन्ने एक प्रतिष्ठित डाक्टरको भनाइ छ। 99। शरीरको शक्ति पूरा गर्नका लागि सुपाच्य भोजन र नित्य स्नान गर्नुपर्छ। स्नानभन्दा पहिले तेल मालिस गर्नुपर्छ। मनको शक्ति पूरा गर्न मानसिक शान्ति, गाना बजाना र एकान्त खुला तथा शुद्ध स्थानमा सुत्नुपर्छ। दीर्घ जीवन प्राप्ति र शरीर रक्षा भोजन विधिमाथि निर्भर गर्दछ। जसको भोजन ठिक समय र ठिक तरिकाले पच्दछ ऊ निसन्देह सबभन्दा अधिक स्वस्थ र दीर्घजीवी हुन्छ। मनुष्यको निद्रा अरू प्राणीको अपेक्षा लामो हुन्छ। जो मानिस नियमअनुसार तथा आवश्यकता अनुसार भोजन नगरेर जस्तो पायो त्यस्तो खाना खाने गर्छन्, उनीहरूको आन्द्रामा गएर भोजनको विकृत अंश क्रमशः एकत्रित भएर सड्न थाल्दछ र त्यो विकृत अंश रक्तमा मिलेर बिस्तार बिस्तार सम्पूर्ण शरीरलाई विषाक्त बनाइदिन्छ। भन्नुको मतलब मनुष्यको पाचन क्रिया नै शरीरको नाश अथवा सुधारको कारण हो। डाक्टरको भनाइ छ, मनुष्यको शरीरको पाचन शक्तिलाई जति विश्राम मिल्छ, पचाउनमा पनि जति थोरै शक्ति खर्च हुन्छ, मनुष्य त्यति नै बढी बाँच्दछ। आवश्यकता भन्दा बढी जठराग्नि खर्च हुनु मनुष्यको अल्पायु हुनु हो। हाम्रो देशमा पनि दही मोही खाने रीतिरिवाज धेरै समय अघिदेखि चल्दै आइरहेको छ। अहिले दही दुधको कमीले गर्दा सहर निवासीहरू दही दुध कम खान्छन्, तर गाउँमा अहिले पनि दही दुधको प्रचलन बढी छ। दही दुध ज्यादै राम्रो चिज हो। यसमा भोजनलाई सजिलो पचाउन मद्दत गर्ने जीवाणुहरू हुन्छन्। आन्द्रामा जमेका पुराना विकृत अन्नहरूलाई बाहिर निकाल्न मद्दत गर्छन्।
बुल्गेरियाका मानिसहरूको आयु अन्य देशको भन्दा बढी छ भन्ने सुनिन्छ। यसको कारण हो कि उनीहरू आफ्नो प्रत्येक खानामा दही र मट्ठाको अधिक परिमाण राख्दछन् र दही र मट्ठा अधिक मात्रामा सेवन गर्दछन्। यदि मनुष्य सधैँ नियमित रूपमा व्यायाम गर्दै रहन्छ र भोजन पनि नियमित रूपमा हलुका खान्छ भने उसको शरीर कहिल्यै रोगी हुँदैन। रोगी नभएपछि ऊ धेरै दिनसम्म जीवित रहन्छ।